Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
ठेक्कापट्ट दिएर चाहिँ यसो लाभ प्राप्त गर्ने काम बाहेक योजनाबद्ध चाहिँ विकास अगाडि बढाएको खै। पूर्वाधारहरू काम गर्नुपर्ने छ, त्यो स्वाभाविक हो, ठिकै हो, तर पूर्वाधारका सँगै यो योजनाबद्ध चाहिँ काम अगाडि बढाउनु पर्छ कि पर्दैन। अघि राजेन्द्र सरले त्यहाँ उसमा राख्नु भएको छ, वास्तवमा हाम्रो चाहिँ सबैभन्दा पहिला हेर्ने भने हामी जलस्रोतका चाहिँ धनी भनेर चाहिँ हामीले चाहिँ भन्थ्यौँ, तर भोलि चाहिँ तपाईँको चाहिँ त्यो जलस्रोतको इनर्जीलाई चाहिँ प्रयोग गर्नुको सट्टा अर्को इनर्जीको चाहिँ विकास हुन पनि सक्छ। तर पर्यटन भन्ने कुरा त यस्तो हो भने चाहिँ तपाईँको चाहिँ ब्याकबोनको रूपमा चाहिँ जसरी उल्लेख गर्नुभएको छ नि, सबैभन्दा समृद्धि प्राप्त गर्न सकिने, सबैभन्दा हामीले चाहिँ तपाईँको चाहिँ आज बेरोजगारहरूको सङ्ख्या दिनदिनै बढ्दो छ, त्यो बेरोजगारको चाहिँ तपाईँको चाहिँ त्यसलाई रोजगारीमा परिणत गर्न सक्ने सम्भावना कहाँ हो? हामीले चाहिँ हाइड्रो पावरमा मात्रै चाहिँ तपाईँको चाहिँ लगानी गरेर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ त्यो सबै यो जनशक्तिलाई चाहिँ त्यहाँ खपत गर्न सक्छौँ? सक्दैनौँ। हामीले चाहिँ तपाईँको चाहिँ विभिन्न पर्यटनहरू, तपाईँको चाहिँ धार्मिक पर्यटनको विकास गर्ने कुरा, तपाईँको चाहिँ अरू हाम्रो चाहिँ प्राकृतिक पर्यटनको चाहिँ तपाईँको चाहिँ विकास गर्ने कुरा, कृषिलाई पनि हामीले चाहिँ पर्यटनको रूपमा विकास गर्न सक्छौँ। यी कुराहरूलाई चाहिँ हामीले चाहिँ अलिकति व्यवस्थित तरिका चाहिँ लान सक्ने हो भनेदेखि यो बेरोजगारको समस्या पनि हामीले चाहिँ हल गर्न सक्छौँ। बेरोजगारको समस्या पनि हामीले चाहिँ तपाईँको चाहिँ निर्मूल पार्न सक्छौँ। अनि समृद्धि प्राप्त गर्ने कुरा त त्यताबाट होला नि। अनि हामीले चाहिँ त्यो दिशातर्फ हामी चाहिँ जानै सकेका छैनौँ कि। त्यस कारण चाहिँ यसमा चाहिँ पत्रकारहरूको भूमिका के हुनुपर्छ भन्ने लाग्छ भन्दाखेरि चाहिँ वास्तवमा अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, पर्वत जिल्लाको चाहिँ थुप्रै सम्भावनाहरूको चाहिँ सन्दर्भमा चाहिँ खोजमूलक तरिकाले चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ ती विषयवस्तुहरूलाई उजागर गरिदिने कुरा चाहिँ पत्रकार भनेको साँच्चै भन्ने भनेदेखि सबैभन्दा चाहिँ सचेत नागरिक हो, सबैभन्दा सचेत चाहिँ जिम्मेवार चाहिँ एउटा चाहिँ सङ्गठनकै हिसाबले संस्था हो भनेदेखि त्यसमा काम गर्ने व्यक्तिहरू चाहिँ सबभन्दा सचेत चाहिँ एउटा चाहिँ व्यक्तिहरू नागरिकहरू हो। एउटा चाहिँ ती विषयवस्तुहरूलाई चाहिँ हामीले चाहिँ प्रस्ताइदिने कुरा, ती विषयवस्तुहरूलाई अझ के भन्दाखेरि अझ मैले थप्न चाहेँ ती त्यस्ता विषयवस्तुहरूलाई सकारात्मक हिसाबले चाहिँ के अरे उजागर गरिदिने कुरा। यहाँ कतिपय के पनि आउँछ भन्नुहुन्छ भने कहिलेकाहीँ के पनि आउँछ भन्नुहुन्छ भने यहाँ उद्यमी व्यवसायहरू चाहिँ हुनुहुन्छ कि कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ यो कुखुरा पाल्ने व्यवसायहरू के के व्यवसायहरू हुनुहुन्छ, यहाँ तपाईँको बर्ड फ्लू आएको हुँदैन, मिडियाहरूमा चाहिँ पुरै बर्ड फ्लूले चाहिँ आयो भने चाहिँ त्यो व्यवसायहरू चाहिँ धाराशायी बन्ने खालको चाहिँ परिस्थिति बन्न सक्छ। बरु ती विषयवस्तुहरूलाई के गर्न सकिन्छ भन्दा ती व्यवसायहरूलाई बोलाएर आन्तरिक हिसाबले त्यसलाई चाहिँ त्यो के छ भनेर चाहिँ त्यसलाई चाहिँ त्यसलाई अलिक व्यवस्थापन गरिदिने। त त्यो विषयवस्तु बाहिर लैँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यहाँको व्यवसायहरूले चाहिँ उत्पादन गरेको बर्ड फ्लू लागेको पनि छैन, छोएको पनि छैन, ती व्यवसायसँग सम्बन्धित विषय त्यो व्यापारलाई चाहिँ उहाँहरूले चाहिँ व्यापारबाट घाटा खान पर्ने परिस्थिति। कहिलेकाहीँ तपाईँको चाहिँ साँचो कुरा चाहिँ तपाईँको चाहिँ सबै कुरा बाहिर ल्याइँदाखेरि पनि कहिलेकाहीँ त्यसले चाहिँ समस्या पनि सिर्जना गर्दो रहेछ। त्यो हुनाले चाहिँ त्यो सकारात्मक कुराहरू के कुरा विषयवस्तु दिँदाखेरि चाहिँ राम्रो गर्छ, के कुरा के विषयवस्तु दिँदाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति त्यसले नराम्रो चाहिँ सन्देश नफैलाउने खालको चाहिँ कुरा गर्छ। त्यस्तो खालको विषयवस्तुहरू सकारात्मक पाटोलाई चाहिँ अलिक बढी चाहिँ उजागर गरिदिने, जो अलि चाहिँ कमजोर पक्षहरू चाहिँ छन् ती कमजोर पक्षहरूलाई चाहिँ आन्तरिक हिसाबले चाहिँ बसेर चाहिँ त्यसलाई चाहिँ अलिकति सचेत पार्ने खालको गरी चाहिँ हामीले चाहिँ समाचार सम्प्रेषण गर्ने कुरा चाहिँ हामीले गऱ्यौँ भने पनि राम्रो हुन्छ। त्यसमा चाहिँ यी विषयवस्तुहरू अब पर्यटन भित्राउने भन्ने बित्तिकै पर्यटकीय सम्भावनाहरूको खोजी गर्ने हो। पर्यटनको सम्भावनाको खोजी गर्ने भन्ने बित्तिकै पर्वत जिल्लाको चाहिँ थुप्रै सम्भावनाहरू चाहिँ तपाईँको चाहिँ धार्मिक पर्यटनको सम्भावनाहरू, प्राकृतिक तपाईँको चाहिँ दृश्यावलोकन गर्न सकिने चाहिँ स्थलहरूको सम्भावनाहरू, तपाईँको चाहिँ यी सबै कुराहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ व्यवस्थित गर्ने कुरा चाहिँ हामीले चाहिँ गर्न सके अहिले पनि सकेका छैनौँ, लागेका छौँ, सकेका छैनौँ। यो अर्को कुरा त पूर्वाधारकै कमी छ। मैले अघि नगरपालिका स्थानीय सरकारलाई मैले के जोड्न खोजेको भन्दाखेरि चाहिँ वास्तवमा चाहिँ यहाँ थुप्रै सम्भावना चाहिँ छ। कुस्मा आएका भोलि चाहिँ तपाईँको चाहिँ बन्जिजम आज चाहिँ राजुजीहरूले चाहिँ यहाँ बन्जिजम सम्पन्न गर्दै हुनुहुन्छ। बन्जिजममा चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू आउँछन्। राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू आएर उहाँहरूले चाहिँ त्यो पारिपट्टिको चाहिँ रिसोर्टमा लगेर राख्ने, त्यहाँबाट हाम फालेर चाहिँ तपाईँको चाहिँ मान्छे चाहिँ तल गएर चाहिँ फर्केर फर्केर जाने कुरा भयो भनेदेखि कुस्मावासीहरूले के प्राप्त गर्नुहुन्छ? के प्राप्त गर्ने कुरा? अनि नगरपालिकाले योजना बनाउनु पऱ्यो कि परेन? तपाईँको चाहिँ त्यो यहाँ आएको चाहिँ त्यो पर्यटकहरूलाई चाहिँ तपाईँको चाहिँ दुर्लुङको कोटमा चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ पर्वत जिल्लाको चाहिँ धेरै ठाउँहरूलाई चाहिँ दृश्यावलोकन गराउन सक्ने खालको पूर्वाधार हामीले चाहिँ निर्माण गरिदिने हो कि होइन? त्यही गुप्तेश्वरमा चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ गुप्तेश्वर आज महेन्द्र गुफामा मान्छे चाहिँ लाइन लगाएर चाहिँ त्यहाँ चाहिँ जाने ठाउँ नहुने, आज गुप्तेश्वर जस्तो गुफामा चाहिँ तपाईँको चाहिँ हामीले त्यहाँ चाहिँ मान्छेलाई पुऱ्याउन नसक्ने अवस्था, पाङमा चाहिँ तपाईँको पार्वती गुफा छ त्यहाँ पुऱ्याउन नसक्ने अवस्था, त्यही पारी अलपेश्वर गुफा छ त्यहाँ पुऱ्याउन नसक्ने अवस्था, त्यही चुवामा चाहिँ लालेश्वर गुफा छ त्यहाँ पुऱ्याउन नसक्ने अवस्था। अनि यो खालको भयो भने अझ तपाईँको चाहिँ मोदीको चाहिँ तपाईँको चाहिँ त्यो माटेको ढुङ्गा खानी, त्यो माथिको चाहिँ ढुङ्गा खानीको चाहिँ तपाईँको चाहिँ लेकमा पुग्ने हो भनेदेखि त्यहाँ यति धेरै यति राम्रो चाहिँ तपाईँको चाहिँ यो सूर्योदयको दृश्यावलोकन गर्न सकिनेछ। यो हामीले गरेकै छैनौँ। हामीले प्याकेज बनाउने के?
प्याकेज हाम्रो हुनु पर्यो नि त। कुस्मा आएपछि तपाईँको बाटोले चल्नु लहर चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ पर्यटकीय समूहहरूलाई चाहिँ देखाउने कुरा, खौलाकोटमा पुर्याउने कुरा, पञ्चासीको लेकमा पुर्याउने कुरा, यो हामीले प्याकेज बनाएर चाहिँ हामीले चाहिँ पर्यटनलाई चाहिँ अडाउन नसक्ने हो भनेदेखि अनि हामीले चाहिँ यो समृद्धि कसरी प्राप्त गर्न सक्छौँ? गनेर सरकारको चाहिँ योजनामा चाहिँ तपाईँको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिने पर्यटकहरूको सङ्ख्या यति लाख पुग्यो भनेर चाहिँ भन्ने बाहेक हामीले चाहिँ वास्तवमा चाहिँ अरू धेरै कुरा चाहिँ गर्न सक्दैनौँ। यो सरकारको उद्देश्य त्यहाँबाट चाहिँ इन्ट्री मात्रै गराउने कुरा चाहिँ सरकारले खोजेको होइन। इन्ट्री गराइसकेपछि पर्यटनहरू चाहिँ धेरैभन्दा धेरै दिन चाहिँ तपाईँको चाहिँ नेपालमा बिताउन्, नेपालमा बिताउनको लागि चाहिँ तपाईँको चाहिँ 3 दिन चाहिँ काठमाडौँ बिताउँछ, 3 दिन पोखरामा बिताउँछ, 2 दिन ल्याएर चाहिँ हामीले यहाँ बिताउन सक्ने खालको वातावरण बनाएनौँ भनेदेखि अनि हामीले चाहिँ समृद्धि प्राप्त गर्न सक्दैनौँ। हो त्यही बाटोलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्ने कुरा, त्यसैले चाहिँ तपाईँको चाहिँ अलिकति व्यवस्थित तरिकाले चाहिँ लानको लागि चाहिँ के गर्न सक्छौँ वास्तवमा, त्यसैको लागि के गर्नुपर्ने हो। अब अझै थप कुराहरू यहाँका चाहिँ साथीहरूले सङ्घीय सरकारले चाहिँ पर्वत जिल्लाको पर्यटन विकासमा चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्ने कुरामा त्यो आन्तरिक पर्यटन वर्ष चाहिँ 2020लाई चाहिँ सफल बनाउनको लागि हामीले चाहिँ यहाँ चाहिँ के गर्नुपर्ने हो, यहाँको चाहिँ होटल व्यवसायहरूले चाहिँ गर्नुपर्ने चाहिँ व्यवस्थापनको काम के हो, सुरक्षाका दृष्टिकोणले यहाँको चाहिँ अवस्था के हो, यहाँको चाहिँ तपाईँको चाहिँ उद्योगसँग सम्बन्धित विषयवस्तुहरूलाई चाहिँ हामीले चाहिँ यहाँ उत्पादन गरेर ती पर्यटनहरूलाई चाहिँ हामीले चाहिँ दिएर पठाउन सक्ने कुरा के हो। आज पर्वत जिल्लामा हेर्ने हो भने त्यो अल्लोको कपडा बाहेक हामीले चाहिँ दिएर पठाउन सक्ने हाम्रो परिचय के हो, के दिन सकेका छौँ? तपाईँको चाहिँ त्यही मुडुवाले चाहिँ लप्सीको क्यान्डी उत्पादन गरेका छ, यता चाहिँ तपाईँको चाहिँ मोदी र चाहिँ जलदलाले चाहिँ त्यही अल्लोको चाहिँ कपडाहरू अलिकति उत्पादन गरेका छन्। हाम्रो वास्तवमा हाम्रो आफ्नो उत्पादन पनि भएन कि। त्यो भएर चाहिँ औद्योगिक व्यवसाय, म उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई भन्छु, वास्तवमा चाहिँ यतातर्फ पनि हामीले चाहिँ ध्यान जानु पऱ्यो कि यतातर्फ पनि हामीले ध्यान जानु पऱ्यो। त्यसमा चाहिँ यो गर्न सकियो भनेदेखि यहाँबाट चाहिँ मान्छे पर्वत आयो भनेदेखि पर्वतको चिन्ह के लिएर जाने हामीसँग छ कि? हामी अनि तपाईँको चाहिँ उतै बाहिरबाट चाहिँ ल्याएको चाहिँ तपाईँको त्यो सिसाका फ्रेमहरूमा अनि त्यो फोटो पेपरमा अनि कुस्माको चाहिँ तपाईँको चाहिँ यही झोलुङ्गे पुलको चाहिँ फोटो खिचेर अनि त्यो बनाएर त्यो फ्रेमहरू चाहिँ सबै चाहिँ तपाईँको चाहिँ चाइनाबाट आएका फ्रेमहरू, पेपरहरू अनि त्यसैमा चाहिँ तपाईँको चाहिँ खिचेर चाहिँ एउटा फोटो राख्ने बाहेक हाम्रो आफ्नो परिचय के छ? त्यो बेला चाहिँ जस्तो झोलुङ्गे पुल छन्, झोलुङ्गे पुल तपाईँको चाहिँ अघि यहाँ साथीहरूले अघि उठाउँदै हुनुहुन्थ्यो, झोलुङ्गे पुलको चाहिँ तपाईँको चाहिँ त्यो बुर्जासम्म गाडी जान्छ अनि त्यो गाडीबाट चाहिँ तपाईँको चाहिँ झोलुङ्गे पुलको चाहिँ त्यो उसमा चाहिँ तल झरेर त्यो हेरेर चाहिँ जाने बाहेक अरू के छ? हामीले त्यो वरिपरि बनाउनु पर्ने होइन। वरिपरि चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ झोलुङ्गे पुलको वारिपारी बसेर चाहिँ तपाईँको चाहिँ त्यस्तो खालको बनाइदिनु पऱ्यो, जहाँ त्यहाँ आइसक्यो एउटा झोलुङ्गे पुलमा चाहिँ पर्यटक चाहिँ 2 घन्टा घुम्ने खालको वातावरण बनाइदियो भने 3टा झोलुङ्गे पुलमा चाहिँ तपाईँको चाहिँ घुम्दाखेरि त दिन बित्छ त। दिन बित्यो भनेदेखि अनि 100जना तपाईँको चाहिँ झोलुङ्गे पुल हेर्न आएको मान्छे 50जना चाहिँ तपाईँको चाहिँ कुस्मा बसिन्छ चाहिँ एकजनाले चाहिँ 1000 रुपियाँ खर्च गऱ्यो भने त यहाँ त तपाईँको चाहिँ 50,000 रुपियाँ त बस्छ होला नि त। अनि 50,000 रुपियाँ खर्च हुन्छ होला नि। 50,000 खर्च भयो भनेदेखि अनि त्यो त सबै ठाउँमा पुग्ने होला नि त। अनि यो खालको हामीले बनाउनै सकेनौँ कि यो खालको पूर्वाधार निर्माण गर्ने कुरामा चाहिँ हामी चुकेका छौँ। यसमा विशेष गरी अब सङ्घीय सरकारले गर्नुपर्ने के हो, प्रदेश सरकारले गर्नुपर्ने के हो, त्यो कुरालाई चाहिँ अलिकति जिम्मेवारी बनाउनुको लागि चाहिँ पत्रकार साथीहरूले अब यो सचेत नागरिकहरूले यो खालको भूमिका निर्वाह गर्न सक्यो भनेदेखि अझ बढी चाहिँ जिम्मेवार बनाउने कुरा। किन भन्दा अझ बढी मैले किन भन्न खोजेको भन्दाखेरि चाहिँ स्थानीय सरकारहरू उहाँहरूले योजना बनाउनु पर्यो, कति आफूले गर्न सक्ने हो, कति प्रदेशले गरिदिन सक्ने हो, कति चाहिँ सँगसँगै हामीले चाहिँ माग गर्नुपर्ने हो, त्यो खालको योजना बनाएर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भनेदेखि हामी सफल बन्न सक्छौँ। त्यसैले चाहिँ हामी सफल बन्ने कुरा चाहिँ हामीले चाहिँ गर्दै गयौँ भनेदेखि बल्ल चाहिँ तपाईँको चाहिँ यो राज्य पनि सफल हुने कुरा हो। त्यस हुनाले चाहिँ यो सबै कुरामा चाहिँ हामी यो हिसाबले चाहिँ मिलेर चाहिँ जाने कुरा चाहिँ को लागि मैले सबैसँग चाहिँ हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। कर्मचारी संयन्त्रबाट चाहिँ राज्य सञ्चालन गर्दाखेरि चाहिँ भयो के भन्दाखेरि चाहिँ उहाँहरूले पनि आफू केन्द्रित गरेर चाहिँ राज्य सञ्चालन गर्ने कुराहरू चाहिँ भइदिँदाखेरि पनि यो समस्या भएको छ। अब यो ट्र्याकमा आउन समय लाग्ने भयो, त्यो ट्र्याकमा आउन समय लाग्ने भएको कारणले गर्दाखेरि पनि अहिले परिणाम चाहिँ देखिन सकेको चाहिँ छैन। किन भन्दा हिजोको मानसिकता हट्न पर्यो, नयाँ चाहिँ तपाईँको चाहिँ यो ट्रेनले चाहिँ एउटा गति लिनु पर्यो, त्यो नभएका कारणले गर्दाखेरि पनि हुन सकेको छैन। तर यो सबैले इमान्दारिताका साथ, जिम्मेवारीका साथ आफ्नो भूमिका निर्वाह गर्ने र यो देशलाई चाहिँ सुखी र समृद्धि बनाउने कुरा। वास्तवमा यो सुखी र समृद्धि बनाउने भनेको कुरा चाहिँ तपाईँको आर्थिक सम्पन्नता प्राप्त नगरेसम्म सबैभन्दा पहिलो कुरा चाहिँ त्यो रहेछ, आर्थिक सम्पन्नता प्राप्त गर्ने कुरा र राज्यले चाहिँ त्यो सम्पन्न आर्थिक एउटा अर्थतन्त्रलाई चाहिँ समाजवादी तरिकाले चाहिँ प्रयोग गर्ने कुरा गर्न सक्यो भने मात्रै बल्ल हामी चाहिँ सफल बन्न सक्छौँ। र यो हाम्रो चाहिँ यो उद्देश्य पनि त्यति बेला मात्रै पुरा हुन सक्छ। यो कुरा चाहिँ मैले यहाँहरूको बिचमा राख्दै त्यो खालको भूमिका निर्वाह गर्ने।